सो गाइज, हामी चाहिँ फाइनली दिदी बहिनी झरनाको चौतार आइसकेको छौँ। यहाँदेखि प्रष्ट देख्न सकिन्छ हामीले दिदी बहिनी झरनाको दृश्य। यतापट्टि दिदी हुनुहुन्छ भने यतापट्टि बहिनी हुनुहुन्छ होइन। सो हाम्रो बाइकहरू चाहिँ यहाँ पार्क गरेको छौँ। आजको मौसम चाहिँ ठिकै छ, पानी आउँदैन होला, भाग्यले साथ दिन्छ भन्ने कामना गर्दै हामी घुम्दैछौँ।
हल्लो निकाल्दै
सो फाइनली हामी चाहिँ आइसकेको छौँ होइन। दिदी, यो चाहिँ दिदी झरना हो कि बहिनी झरना हो, जो भए पनि हाम्रो चाहिँ झरना एकदम राम्रो छ, एकदम माथिबाट पानी झरेको छ होइन, हेर्न सकिन्छ।
भरे हाम्रो त्यो वाट्सएपमा आउँछ फोटोहरू है।
अब अर्को झरना पनि हेर्नै बाँकी छ। यहाँ आउनु म चाहिँ के सजेस्ट गर्छु भने एकचोटि आउनै पर्छ क्या इलामवासीले चाहिँ, किनभने यस्तो राम्रो नेचुरल प्लेसेस हेर्न छोडेर अब कहाँ पार्कतिर कता कता होइन क्लबतिर जाने कुरै भएन नि, यस्तो नेचुरल प्लेसेस छ होइन।
तर झापावासीले नै आउँदा के हुन्छ है केटा?
झापावासी पनि आउनु होला। सो हामी चाहिँ दिदी बहिनी झरनाको यो दोस्रो रूप दिदी अथवा बहिनी चाहिँ हेरिरहेका छौँ। केटाहरूको फोटो सेक्सन गइरहेको छ, एकदम राम्रो छ झरना चाहिँ।
के को झरना मुला कुलो भन्न।
किन? लु लु लु।
पातै भिजिस् त।
ओइ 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 ओइ।
माउन्टेन ड्यू डर के आगे जीत है।
ल गाइज, अब हामी चाहिँ चिया खान आँट्यो। मनिष दोस्तले खरानी लाउँदैछ कितलीमा।
खरानी ल्याइदिएछ होइन, त्यसो गरेपछि डर्दैन। खाजाको बारेमा के भनिदियो त केटा, कस्तो छ त खाजा?
ठिक छ, बबाल छ, फ्रेस छ।
एकदम बबाल छ, फ्रेस ताजा छ, तातो अहिले बिहान बनाएको रहेछ होइन।
बिहानै बनाएको। यहाँदेखि एकदम हाम्रो झरनाको दृश्य हेर्दै नेचुरल प्लेसेसमा खानुको मजै अर्कै छ नि हौ केटा हो। कहाँको होटेल बार, कहाँको यो नेचुरल ठाउँ होइन, स्वर्ग खोज्दाखेरि
नेचुरल देखा न।
कहाँको क्लब, कहाँको क्लब होइन, कहाँको ठमेल।
महास्वर्गमा आइस जस्तो भयो फिल भइरहेछ। कहाँको क्लब, कहाँको यो नेचुरल ठाउँ।
एकतालि अवश्य आउनु होला सबैजना।
यहाँ आइयो भने यस्तो, यहाँ पर दिदीको झरना, यहाँ बहिनीको झरना।
मनिषको भ्लगलाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु।
लाइस लाइस चाहिँ अनिवार्य।
लाइक चाहिँ गरिदिनु होला। लाइक भएन भने लाइक चाहिँ गर्नु। लाइक चाहिँ नगरिदिनु, लाइक चाहिँ गरिदिनु। नगरिदिनु नि हुन्छ लाइक त, सब्सक्राइब चाहिँ गरिदिनु।
सब्सक्राइब चाहिँ कमेन्ट चाहिँ गर्नु होला। सो हाम्रो चाहिँ खाजा खाने बेला भएको छ होइन, हामी चाहिँ एकदमसँगले खाँदैछौँ।
आगो फेर्ने त एकचोटि।
उता चिया पनि पाक्दैछ हाम्रो। एकदम नेचुरल प्लेसेसमा आएर बसेर खानुको मजै अर्को रहेछ। अहिलेसम्म यस्तो खाइएको थिएन होइन, आज आएर खाइयो, एकदम रमाइलो लाग्यो, भित्रैबाट आनन्द फिल भइरहेको छ। अनि अर्को के भन्न चाहन्छु भने अब यो भ्लग बनाउँदै गर्दाखेरि म प्रोफेसनल भ्लगर त होइन होइन, केही कमी कमजोरी गल्तीहरू हुनसक्छ। केही गल्ती भयो भने चाहिँ के भनिदिनु होला भने यसरी सुधार गर्न सकिन्छ भनेर कमेन्ट डाउन गर्नु होला। यहाँ चाहिँ हामीले चिया पकाइसकिएको छ, एकदम दामी चिया बनिएको छ होइन।
स्ट्र छ त।
मुख फेरि पिल सेलानी भयो।
यो कहाँ चिया हो? त्यो उयो
हाल्यो।
हाल्न
कफी क्यापुचिनो।
कफी।
चियाको क्वालिटी के दामी छ यार, एकदम अलिक धेरै हो दामी।
This not a chai.
चाहिँ सरसफाइ कार्यक्रम सकिएर अब हामी अन्तिम अवस्थामा छौँ होइन। अब हामी ल
झाडु पोछा गरिसक्यो है गाइस। अब हामी चाहिँ
अब लाग्यो हामी। लाइक एन्ड सब्सक्राइब चाहिँ चाहियो है दोस्तहरू।
ल लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यता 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 यता।
ल हामी चाहिँ अब फर्किने क्रममा छौँ। सो गाइज, हामी चाहिँ नेपाल मासतिर आइसकेको छौँ। कुहिरो एकदम लागिरहेछ होइन, बाटै देखेको छैन यार कुदाउँदा त। सो गाइज, यहाँ चाहिँ कुहिरोले ढक्कमक्क छेकिसकेको छ होइन। हामी चाहिँ केटाहरू आउँदैछ पछाडि, अनि नेपालटारको बाटोदेखि तेर्सो मङ्गलारे साइड आउँदैछौँ हामी चाहिँ। बाटो एकदम बिग्रिएको छ, तर पनि बिस्तारै बिस्तारै आइँदैछ। सो फाइनल गाइज, म चाहिँ घर आइसकेको छु सेफली होइन, केटाहरू पनि सेफली घर पुगिसक्यो होला। So thank you so much for watching. मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।